सदैव काममै हुन्थ्यो। एक वर्ष उहाँले मन्त्री भएर एक वर्षको मन्त्रीको कार्यकाल अत्यन्तै सफल कार्यकाल। म कास्कीका दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम गर्व गर्न आग्रह गर्छु कि एउटा सफल सक्षम व्यक्तित्व पोखराले दिएको थियो, सक्षम मन्त्री पोखराले दिएको र उहाँ एउटा वास्तवमै सफल मन्त्रीको रूपमा आफ्नो एक वर्षको मन्त्रीको छोटो कार्यकाल, तर उहाँले आफ्ना पाइलाका चिन्हहरू, पदचिन्हहरू भने लामो समय काम गर्नेको भन्दा राम्रा ठुला सकारात्मक पदचिन्हहरू छोडे। उहाँले आफ्ना निशानीहरू, कामका निशानीहरू एक वर्षमा धेरै वर्ष काम गर्ने भन्दा बढी छोड्नुभयो। मैले एउटा प्रसङ्गमा बोल्दा भने कि वाइट बडी काण्डमा रविन्द्र अधिकारी मन्त्री हुनभन्दा अगाडिका कुराहरूको प्रसङ्ग ल्याएर उहाँको नाम बदनाम गर्न कोसिस भयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ। एक थरी अत्यन्त शूद्रमतीका मान्छेहरूलाई साह्रै पोलेछ, उहाँ निर्दोष, वास्तवमा निर्दोष हुनुहुन्छ। मैले त्यही कुरा भने, उहाँको कुनै संलग्नतै छैन त्यसमा। मैले त्यही कुरा भने। केही भुइँफुट्टा तत्त्वहरू, केही भुइँफुट्टा संस्थाहरू प्रधानमन्त्रीले यसरी कुनै अदालतले फैसला नगरेका कुरामा निर्दोष छ भन्न पाइन्छ भनेर, अदालतले फैसला नगरेका कुरामा दोषी छ भन्न पाइने, मनपरी भन्न पाइने, आरोप लगाउन पाइने, संलग्नतै नभएका कुरामा निर्दोष छ भन्न नपाइने केही पूर्वाग्रही छुद्र ढङ्गले चल्न खोज्ने असभ्य मान्छेहरू र केही भुइँफुट्टा तत्त्वहरू र केही भुइँफुट्टा संस्थाहरू नेकपाका पदाधिकारीलाई जोगाउन प्रधानमन्त्रीले यस्तो भन्नु मुनासिब भएन, निर्दोष छ भन्न भएन। को हुन् ती न्यायाधीश हुने? केही भुइँफुट्टाहरूले मिलेर एउटा तथाकथित संस्था गठन गर्यो अनि त्यसपछि त्यसो भन्न पाइन्छ, निर्दोष छ भन्न पाइन्छ भनेर। निर्दोषलाई निर्दोष भन्न किन पाइँदैन? त्यसकारण रविन्द्र अधिकारी भनेको एउटा स्वच्छ आचरण भएको, स्वच्छ छवि भएको, कर्मठ क्रियाशील व्यक्तित्व। पहिले नेकपा एमालेको कार्यकर्ता हो, नेता हो। त्यसपछि पार्टी एकता भएपछि नेकपाको नेता हो, नेकपाको कार्यकर्ता हो। उहाँ अनुशासित, इमान्दार पार्टी कार्यकर्ता हो। पार्टीको निर्णयका विरुद्ध, नेतृत्वका विरुद्ध जथाभावी बोलेर आफ्नो बहादुरी हुन्छ भन्ने भ्रम नपाल्ने कार्यकर्ता हो। कतिपयलाई भ्रम परेको छ, पार्टीका निर्णयका विरुद्ध बोल्यो भने, पार्टीका नीतिका विरुद्ध बोल्यो भने अनि विरोधीले उचालिदिन्छ, बेलुन बनाएर फुकेर ठुलो बनाइदिन्छ, वाह विद्वान त यस्तो हुन्छ भनेर, हो क्या र भनेर त्यसैमा कुद्ने। त्यो रोग रविन्द्र अधिकारीमा थिएन, त्यो भ्रम रविन्द्र अधिकारीमा थिएन। उहाँ एउटा इमान्दार कार्यकर्ताको रूपमा र जिम्मेवार नेताको रूपमा उहाँ क्रियाशील हुनुहुन्थ्यो। यसको अर्थ उहाँ पार्टीको दायरामा मात्रै सीमित हुनुहुन्थ्यो होइन, मन्त्रीको हैसियतले र एउटा देशको नागरिक, सचेत र जिम्मेवार नागरिकको हैसियतले देश र जनताप्रतिको जिम्मेवारी, देशमा सुशासन, विधिको शासन र विकास। उहाँले पुस्तक पनि लेख्नुभएको थियो विकासको सम्बन्धमा, मन्त्री हुनभन्दा अगाडि पनि विकास कसरी हुन्छ नेपाल, उहाँले आफ्ना सोचहरू त्यसमा समेट्नु भएको थियो। र एउटा चिन्तकको रूपमा, एउटा विश्लेषकको रूपमा, एउटा लेखकको रूपमा, एउटा सङ्गठकको रूपमा, एउटा नेताको रूपमा र जनताका बीचमा असाध्यै लोकप्रिय नेताको रूपमा रविन्द्र अधिकारी अनेक पाटोबाट हेर्न सकिन्छ। परिवारका सदस्यहरूका निम्ति एउटा असल सुपुत्रका रूपमा, असल पतिका रूपमा, असल बाबुका रूपमा, असल दाजुका रूपमा, साथीहरूका निम्ति असल मित्रका रूपमा, भरपर्दो मित्रका रूपमा, विश्वसनीय मित्रका रूपमा र आफूभन्दा सानाहरूका निम्ति एउटा आदर्शको रूपमा रविन्द्र अधिकारी। दुःखको कुरा, हामीले उहाँ जस्तो व्यक्तित्व लालगढी भन्छन् नि, आँखामा हाल्दा नबिजाउने। वास्तवमा रविन्द्र अधिकारी जबसम्म उहाँ जिउँदै हुनुहुन्थ्यो उहाँले कसैको आँखामा आँसु ल्याउनु भएन, र उहाँको निधनपछि हामी सबैका आँखामा आँसु आए। उहाँ एउटा यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो जो देशले भर गर्न सक्थ्यो, पार्टीले भर गर्न सक्थ्यो। अब उहाँको स्मृतिमा हामीले प्रतिष्ठान निर्माण गरेका छौँ। यस प्रतिष्ठानले यसै हिसाबले काम गर्नुपर्दछ। यसमा विवादको थलो बनाउनु हुँदैन। यसलाई विवाद रुचाउने साथीहरू यसमा नबस्दा पनि हुन्छ, काम गर्ने साथीहरू यसमा बस्नुपर्छ। यसलाई विवादको थलो बनाउनु हुँदैन। कति ठाउँमा हामीले हेरेका छौँ प्रतिष्ठानहरू बन्छ अनि आफ्ना स्वार्थ त्यहाँ घुसाउन खोज्ने, त्यसलाई विवादको थलो बनाउन खोज्ने यस्ता प्रवृत्ति देखिएका छन्। त्यस प्रकारका कुराहरू हुनु हुँदैन। र हामीले देखेका छौँ मदन भण्डारी प्रतिष्ठान, त्यसको त्यही विचारले नेपालको मदन भण्डारीका सोचहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक शक्तिशाली बनाएको छ। नेपालको कुनै आन्दोलन छ भने आज मदन भण्डारीका विचारले, जनताका बहुदलीय जनवादले नेतृत्व गरेको छ। त्यो आन्दोलन नै प्रमुख आन्दोलन। आज हाम्रो पार्टी जुन सफलताको बिन्दुमा पुगेको छ त्यसका पछाडि विचारहीन ढङ्गले जसो गरे पनि अगाडि बढ्छ भन्ने होइन, विचारले आन्दोलन अगाडि बढ्छ र जनताको बहुदलीय जनवादको विचारमा आन्दोलन अगाडि बढेको र त्यस विचारमा आज हामी सबै पुगेका छौँ। त्यही विचार हामी सबैले स्वीकारेका छौँ। आज पार्टीले लिएका विचारमा कुनै पनि फरक छैन। छिन्न भिन्न भएको आन्दोलनलाई पुष्पलालले पनि त्यो छिन्न भिन्न हुन रोक्न सक्नु भएन। पुष्पलालले पनि आन्दोलनलाई सुरु गर्नुभयो तर सफलतापूर्वक अगाडि बढाउन सक्नुभएको थिएन। अत्यन्त विपरीत अवस्थामा, विकट अवस्थामा, अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन धराशायी भएको अवस्थामा मदन भण्डारीको अगुवाईमा जुन विचार अगाडि सारिए ती विचारहरूले प्रतिकूलतालाई चिर्यो। दुनियाँको कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको बेला अत्यन्त विद्वान पल्टिने प्रवृत्तिहरू छँदैछ। यसको कुनै पनि अर्थ छैन। यसले आन्दोलनलाई कुनै योगदान गर्दैन, खालि विरोधीहरूलाई हँसाउने मात्रै हो।
विरोधीहरूले उचाल्नका लागि, आन्दोलनमा समस्या खडा गर्नका लागि उकास्ने हो, हौस्याउने हो। त्यसकारण यस्ता खालका प्रवृत्तिहरू हुनु हुँदैन। मदन भण्डारी प्रतिष्ठानले राम्रो काम गर्यो भने विभिन्न गलत क्रियाकलापहरू पनि हुने गरेका छन्। म भन्न चाहन्छु, हाम्रो कोही पनि साथीहरू देशप्रति इमान्दार हुनुपर्दछ, जनताप्रति इमान्दार हुनुपर्दछ, पार्टीप्रति इमान्दार हुनुपर्छ, पार्टीका विचारप्रति इमान्दार हुनुपर्दछ। आफ्नो स्वार्थ विकास कसरी हुन्छ भन्ने होइन, मेरो पद के हुन्छ, म कहाँनिर हुन्छु भन्ने कुरा, यसलाई ध्यानमा राखेर, यसलाई केन्द्रमा राखेर पद प्रतिष्ठा आदि यतातिर ध्यान दिन थाल्यौँ भने हामीले आन्दोलन निर्माण गर्न सक्दैनौँ। मेरा 54-55 वर्षका सक्रिय राजनीतिका अनुभवहरू तिनै हुन्। हामीले देश र जनताप्रति निष्ठाका साथ अगाडि बढ्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। होइन दाउपेच यताउता गर्न थाल्यौँ, आफ्ना स्वार्थ केन्द्रभागमा राख्न थाल्यौँ भने हुँदैन। हामीले हाम्रा युवा नेता रविन्द्र अधिकारीबाट सिक्न पर्दछ। उहाँले बहुतै खुलापनका साथ, खुला हृदयका साथ देश र जनताप्रति समर्पित भएर कसरी प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भन्ने देखाउनु भएको छ। यस प्रतिष्ठानले उहाँ पार्टीले काम गर्ने नै छ। उहाँ सदस्य रहेको मन्त्री परिषद त्यस उद्देश्यमा अहिले पनि समर्पित छ र यस प्रतिष्ठानले ती उद्देश्यहरूमा सहयोग पुग्ने गरी, ती सपनाहरू साकार पार्न मद्दत पुग्ने गरी काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो प्रतिष्ठान गठन गर्न अगुवाई गर्ने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। यस प्रतिष्ठानको गतिविधि प्रभावकारी ढङ्गले सुरुवात गर्नका लागि सरकारको तर्फबाट अहिले 1 करोड रुपियाँको कोष राखेर सुरु गराउने म घोषणा गर्दछु। हामीले यस प्रतिष्ठान मार्फत कामहरूलाई सङ्गठित र प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।